चाहन्छु, कोभिडले हामीलाई साँच्चीकै 2 वर्षसम्म आक्रान्त पारेको थियो र हामीले बिर्सनु हुँदैन र बिर्सेको पनि छैनौँ होला। सायद कतिपयले यहीँ भएका हामीले परिवारका सदस्यहरू पनि गुमायौँ होला कोभिडले गर्दाखेरि। र त्यस्तो अवस्थामा पनि एउटा वडामा एउटा एम्बुलेन्स भएन। हेर्नुहोस्, एउटा जनप्रतिनिधि अथवा एउटा समाजको एउटा मान्यजन मान्छे त्यसलाई कसैलाई छुन पनि डराउने अवस्था थियो। र त्यसको हामीलाई सबै कुराहरू हामी निहालेर चाहिँ अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले वडा नम्बर 9बाट जित्यो भने हामीले तपाईँहरूकै समस्याहरूलाई बुझेर, स्वास्थ्यको लागि समस्याहरू बुझेर निःशुल्क एउटा एम्बुलेन्सको सेवा गर्दैछौँ। एउटा एम्बुलेन्स किनेर चाहिँ वडामा एउटा एम्बुलेन्सको सेवा हामीले दिनेछौँ। तपाईँहरूको घर घरमा एम्बुलेन्स पुग्नेछ, तपाईँहरूको घर घरमा औषधिहरू पुग्नेछ। तपाईँहरूमाझ म यो पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र ज्येष्ठ नागरिकहरू जो 60 वर्षभन्दा माथिका हुनुहुन्छ उहाँहरूलाई निःशुल्क स्वास्थ्य सेवा दिनेछौँ। साँच्चीकै तपाईँहरू घर कोही हिँड्न सक्नुहुन्न, कोही एकदम अलिकति अथवा कसैको आर्थिक अवस्था कमजोर हुनसक्छ, त्यस्ताहरूको लागि चाहिँ हामीले घरमै आएर चाहिँ स्वास्थ्य सेवा हामीले उपलब्ध गराउनेछौँ। र यो हाम्रो प्रतिबद्धता साँच्चीकै भन्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा चाहिँ अत्याधिक मतले हामीलाई सम्पूर्ण प्यानलसहित हाम्रा मेयर साहब हुनुहुन्छ, हाम्रो उपमेयर साहब हुनुहुन्छ, हामीलाई प्यानलसहित तपाईँले विजय गराउनुभयो भने साँच्चीकै भन्नुपर्छ हामीले आत्मामा हात राखेर भन्छौँ तपाईँहरूका समस्याहरू, स्थानीय समस्याहरू हामीले पुरा गर्नेछौँ।
चाहिँ भयो।
र केही कुराहरू उहाँहरूले पनि भन्नु लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवार दिएको छु। र हामीले चाहिँ यस वडामा साँच्चीकै भन्नुपर्दाखेरि एउटा युवाको नेतृत्व र साँच्चीकै देशले एउटा खोजेको एउटा साँच्चीकै केही गर्न सक्ने युवालाई चाहिँ उम्मेदवार दिनुपर्छ भन्ने हाम्रो पार्टीको सिद्धान्त अनुसार अहिले पार्टीले हरेक ठाउँमा चाहिँ युवाहरूलाई प्रोत्साहन गरेर बढीभन्दा बढी मात्रामा युवा उम्मेदवारहरू उठाएको तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल मर्म, मूल धर्म भनेको चाहिँ अहिले हामीले साँच्चीकै स्थानीय तहमा हामीले अहिले सुशासन भनेर सबभन्दा अगाडि ल्याएका छौँ। सुशासन भनेको साँच्चीकै एउटा भ्रष्टाचार विरुद्धको अभियान पनि हो र हामीले वडामा भ्रष्टाचार गर्दा पनि गर्दैनौँ र अरूलाई पनि गर्न दिँदैनौँ भनेर मन्दिरमै गएर कसम खाएर आएका छौँ। र यो यति मात्र नभएर यो सबै नेपालभरिबाट चाहिँ यो खालको एउटा बानी बसालेका छौँ हाम्रो पार्टीबाट। सायद लाग्छ यो बानी अर्को 5 वर्ष पछाडि अरू पार्टीले पनि अवलम्बन गर्नेछन् र गरून् पनि। पृष्ठभूमि भन्नुपर्दा पनि साँच्चै यहाँको केही समस्याहरू अहिले हामीले साँच्चीकै टिप्न लगाएका थियौँ। तपाईँहरूकै समस्याहरूलाई हामीले पहल गर्नलाई चाहिँ अहिले यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामीले उम्मेदवार दिएका छौँ। र यहाँ सहसर म तपाईँहरूका सानो सुरुमा समस्याहरू पढ्न गइरहेको छु। घोराही महानगरपालिका वार्ड नम्बर 9 दुबीचोराको समस्याको जानकारी गराइएको छ भनेर यहाँ हामीलाई टिपोट आएको छ। यहाँ चाहिँ 1 नम्बरमा पर्छ गजरी सोतामा ड्यामको व्यवस्था, 2 नम्बरमा पर्छ बिजुली 3 फेसको माग, 3 नम्बरमा पर्छ खानेपानीको समस्या, 4 नम्बरमा पर्छ नाला सहितको बाटो प्लस पोखरा कुलाको बाटो सुधार, 5 नम्बरमा पर्छ सरकारी विद्यालय नभएको, 6 नम्बरमा पर्छ गुठी समस्या र 7 नम्बरमा पर्छ अन्य विविध समस्याहरू भएको भनेर यहाँ हामीलाई टिपोट आएको छ। र यथार्थ साँच्चीकै यो सबैको समस्या अहिले सिँचाइको समस्या एकदमै धेरै भएकोले हाम्रो देशमा पनि कृषि उत्पादन एकदमै घटिरहेको अवस्था तपाईँहरूमा सबैलाई जानकारी पनि छ। र साँच्चीकै भन्नुपर्दा र मोटरहरू नचल्ने समस्याहरू, मोटरै नचल्ने, त्यसपछि हाम्रा केही घरमा भएका अलि ठुला अलि धेरै केबिएका मोटरहरू नचल्ने समस्याहरू सायद तपाईँहरूले भोगिरहनु भएको छ।
समस्याहरू
यो समस्याबाट हामीलाई प्रश्न हामी भयौँ र यसको लागि पनि हामीले पहल गर्नेछौँ। हामीलाई एकचोटिलाई तपाईँहरूले साँच्चीकै जिताएर पठाइदिनु भयो भने यसको पनि हामीले विशेष साँच्चीकै टिपोट गरेर चाहिँ लिएका छौँ। यो पनि हामीले निकायमा समस्याको लागि चाहिँ यो समाधान गर्नुतिर हामी लाग्नेछौँ। र खानेपानीको समस्या साँच्चीकै अत्याधिक छ। यहाँ खानेपानीको लागि चाहिँ बोरिङ खनेर खानेपानीको समस्या समाधान हुँदैन कहिले पनि। विभिन्न ठाउँमा चाहिँ धारा मात्रै बनाएर समस्या समाधान हुँदैन। त्यो भनेको दिगो रूपले हामीले आत्माले मनले सोचेर वडा अध्यक्ष भइसकेपछि गर्नुपर्ने समस्या भनेको स्वास्थ्य र खानेपानी भनेको मान्छेलाई एकदमै आधारभूत आवश्यकता हो। यो जबसम्म यो पुरा हुँदैन तबसम्म समाज पनि अशिक्षित नै हुन्छ, समाज पनि विकसित हुँदैन। जबसम्म स्वास्थ्य र खानेपानी शिक्षा हुँदैन तबसम्म समाज विकसित भएको म ठान्दैन। त्यसैले यो खानेपानीको समस्यालाई पनि हामीले एकदमै मेन समस्याको रूपमा टिपेका छौँ र यसलाई पनि हामीले पहलको लागि चाहिँ तपाईँहरूबाटै राय सल्लाह लिएर काम गर्नेछौँ। र नाला सहितको बाटो प्लस पोखरा कुलोको बाटो सुधार, साँच्चीकै मैले यो कुराहरू 5 दिन अगाडि भनेको पनि थिएँ, यहीँ सानसानो बैठकमा पनि मैले भनेको थिएँ। पिच त छ हेर्नुहोस्, कालो पत्रे त भएको छ, तर साँच्चीकै भन्नुपर्दाखेरि नाला छैन हेर्नुहोस्। कता कता देख्छौँ हामीले नालासहितको पिचहरू राम्रो राम्रो बाटोहरू देख्छौँ, तर विडम्बना भन्नुपर्छ यो कसरी कुन मोडेलमा डिजाइन गरेर यो पिच बनाइएको हो।
कसको नेतृत्वमा चाहिँ यो पिच बनाइएको हो र कुन चाहिँ इन्जिनियरद्वारा पिच बनाइएको हो? साँच्चै यो लज्जास्पद कुरा हो। यो तपाईँहरूले भोगिरहनु भएको समस्याहरू मैले उहाँलाई पनि सायद दुई चारजनालाई मैले भनेको पनि थिएँ आएर, यो लज्जास्पद विषय हो। यस विषयमा चाहिँ विशेष हाम्रो ध्यान पहिले नै गएको छ र तपाईँहरूले पनि समस्या टिपेर दिनुभएको छ। यसमा पनि हामीले तपाईँहरूको समस्यालाई चाहिँ मेन समस्याको राखेर हामीले यसलाई पनि सुधार गर्नेछौँ। सरकारी विद्यालय नभएको वास्तवमा भन्नुपर्छ, सरकारी विद्यालय भएर पनि 20जना 10जना पढ्ने अहिले अवस्था छ सरकारी विद्यालयमा र यहाँ त झन् छँदै पनि छैन। र विद्यालयको समस्या एक ठाउँमा छ तर यहाँ विद्यालय नै छैन भनेपछि यसको लागि पनि हामीले सरकारको एउटा केन्द्र स्तरसम्म हामीले पहल गर्नेछौँ र त्यसको लागि एउटा प्राविसम्मको भए पनि यहाँ एउटा विद्यालय खोल्नको लागि हामीले पहल गर्नेछौँ। त्यसको लागि तपाईँहरूको सबैको साथ सहयोग चाहिन्छ र सरकारी विद्यालय भयो भने गुणस्तरयुक्त सरकारी विद्यालय हामीले बनाउनेछौँ, ताकि तपाईँहरूका छोराछोरीले बोर्डिङ स्कुलमा मात्रै पढाएर खर्चिलो व्यवस्थामा भन्दा पनि सरकारी माध्यमबाट पढाएर नै तपाईँहरूका छोराछोरीहरूलाई हामीले एउटा उज्जवल भविष्यको लागि हामीले एउटा सरकारी विद्यालयको लागि पहल गर्नेछौँ। गुठीको समस्या साँच्चीकै भन्नुपर्दाखेरि म अलिकति अब अनभिज्ञ नै छु, तपाईँहरूलाई थाहा होला गुठीको समस्याहरू यहाँ कता कता छ। त्यो माध्यमबाट हामीहरू चाहिँ सबैसँग तपाईँहरूको राय लिएर बस्नेछौँ। र गुठीको समस्यामा भन्नुपर्दा यो देशको समस्या भइसकेको छ, अहिले एकदमै यो मेन समस्या भइसकेको छ र यसलाई पनि सम्बन्धित निकाय र गुठी एउटा भूमि आयोगमा साँच्चीकै हामीले ओडाले नै एउटा पहल गरेर यहाँ कस्तो कस्तो खालमा कता कता बसाइ गराउने, कसरी चाहिँ यहाँ खेतीयोग्य कता कता गराउने, गुठीको जग्गालाई छुट्याएर र मेन भनेको युवाहरूको लागि रोजगारीको जुन समस्याहरू भइरहेको छ यो गुठीको जग्गाहरूलाई चाहिँ एउटा संरक्षण गरेर चाहिँ त्यसमा हामीले कृषिको लागि हामीले पहल गर्नेछौँ र कृषिमा आत्मनिर्भर बनाएर त्यो गुठीको जग्गामा सीमित मात्रामा अथवा कसरी हुन्छ, भाडामा लिएर हुन्छ कि अथवा त्यसलाई व्यवस्थापन गरेर हुन्छ, घरहरू यत्र त्यत्र भएको अवस्थामा पनि हामीले त्यो घरहरूको पनि व्यवस्थापन गर्नेछौँ। र यसरी हामीले गुठीको लागि पनि तपाईँहरूकै माझबाट तपाईँहरूकै साथ सल्लाह लिएर राय लिएर चाहिँ हामीले यो समस्याको समाधान हामीले सम्बन्धित निकायमा पठाउनेछौँ। र अन्य विविध समस्याहरू भनेको साँच्चीकै भन्नुपर्छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले हाम्रा प्रतिबद्धताहरू तपाईँहरूलाई म मेन मेन प्रतिबद्धताहरू तपाईँहरूलाई भन्न गइरहेको छु। कक्षा 12 सम्म निःशुल्क शिक्षा भनेको छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो प्रतिबद्धताहरूमा। र सबै स्थानीय तहहरूमा कम्तीमा एक प्राविधिक धारको विद्यालय, किनभने प्राविधिक शिक्षा बिना हाम्रो सिप हामीले जुन गर्नुपर्ने कामहरू एकदम अधुरो रहेको छ, हामीलाई प्र्याक्टिकल्ली नलेज चाहिएको छ, त्यसको लागि प्राविधिक शिक्षाको एकदम आवश्यक छ। सामूहिक खेती गर्नेलाई समूहमा अनुदान, जसरी तपाईँहरू कोही हुनुहुन्छ अथवा कोही एकदम खेतीतिर एकदम कृषितिर आकर्षित हुनुहुन्छ, म गर्न चाहन्छु के भन्नुहुन्छ भने तपाईँहरू समूह बनाएर आउनुहोस्, तपाईँहरूको एउटा टिम बनाएर आउनुहोस्। मैले यही चौपारीमा पनि भनेको थिएँ, हाम्रा महिला दिदीबहिनीहरू अस्ति दाजु दिदीबहिनीहरूलाई भनेको थिएँ, तपाईँहरू सामूहिक रूपमा तपाईँहरू आउनुहोस्, तपाईँहरूको समस्याहरू भन्नुहोस् ल कृषिमा चाहिँ हामीले मेन फोकस गर्नेछौँ भनेर मैले यहाँ पनि भनेको थिएँ र हामी फेरि पनि भन्छौँ, तपाईँहरूले समूह बनाएर कृषिको लागि एउटा प्रपोजल लिएर आउनुहोस्, हामी यस्तो यस्तो गर्न चाहन्छौँ, यो यो बिउहरू बन्न चाहन्छौँ, तपाईँहरूले हामीलाई योमा हेरिदिनुहोस् भन्न सक्नुहुन्छ हामी माझ आएर, र त्यसको पनि हामी तपाईँहरूलाई एउटा प्रतिबद्धता गरेरै अहिले हामीले यो लेखेका छौँ। एउटा एकदमै इम्पोर्टेन्ट।